जालासम्म गाइस बाइचोर नागरिकता बनाउनको लागि। हिजो त गाइस त्यो सिपाही बनाउनु पनि 5 घन्टा लाग्यो होइन गाइस। त्यो पनि अझ फोटो कि मिलेकै छैन अझ, त्यो पनि के झन्झटले त्यो पनि थाहा छैन गाइस। फेरि हामी जाँदैछौँ बाइचोर, बाइचोर घर नानीतिर बनाउने। अब कति टाइम लाग्छ गाइस त्यो पनि थाहा छैन। ए यहीँ बनाउने? हँ ल गाइस यहाँ नागरिकता बनाउने हेर्नु। सो गाइस गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइस हामी चाहिँ बिहान बिहान उठेर तलाएर हात मुख फ्रेस भयो होइन गाइस। यहाँ चाहिँ हेर्नु बजेर पनि उठिसक्नु भएको छ। बजै के लाग्नु भयो? ल बासी पिठा रोटी त न यो बासी त बाक्लो छ हेर्नु गाइस। बिहान बिहान बजे हाल्नु लाग्नुपर्छ रोटी। बाजे त गाइस उहाँ हेर्नु रेडियो सुनेर बस्नुहुन्छ हेर्नु त। गाइस अहिले चाहिँ घामै लागेको छैन हेर्नु, यस्तो छ नजरा, पानीहरू सुन भयो हेर्नु, पुरा बादल पनि छन् माथि आकाशमा। गाइस देख्नु तपाईँले अहिले चाहिँ यहाँ हाम्रो अङ्कल यहाँ के भन्छन् उमा दिदीको किताबमा यहाँ लगाउनु लाग्नु छ अङ्कलले हेर्नु गाता हेर्नु। तपाईँ किताब होइन कति क्लासको अरे यो? 8 क्लासको। ल गाइस हेर्नु 8 क्लासको रहेछ नभन्दा हेर्नु यो 8 क्लासको किताबमा बोर्डिङको किताब होइन यो? हेर्नु गाइस बोर्डिङ किताबमा अङ्कल लगाउनु लाग्नु छ अहिले गाता हेर्नु। अङ्कललाई चाहिँ गाता लगाउनु आउँछ नि, पहिल्यैबाट लगाउनु छ अङ्कल तपाईँले गाता। अनि गाइस अहिले चाहिँ बजैले हेर्नु त्यहाँबाट के लाग्नुपर्छ, काम गर्नु लाग्नुपर्छ बजैले। बजै ल गाइसलाई भनिदिनु त के काम गर्नु लाग्नुभयो? अँ यहाँ पछि मकै सकै लाउनुहुन्छ त होइन?
हेरे बाजेले खुर्सानी फालिदिएर रहेछ नि, आगो लाग्नु पऱ्यो।
कहाँ कहाँ खुर्सानी?
ए हेर्न यहाँ सारा खुर्सानी भएर।
यहाँ?
अँ हेर्न।
ल सानो सानो सबै रहेछ त खुर्सानी त हेर्नु त।
अँ फालिदिएछ।
यस्तरी के को दाना नि?
टिप्छ।
है सिप्सनाको दाना हेर्नु गाइस दुईवटा दाना मिल्यो यहाँ सिप्सेको दाना।
गडामा।
गडामा यस्तो गडामा होइन अझै केराको दाना कसरी मिल्दैन होइन?
अँ
केराको दाना झर्याउँछन् नि,
ए झरे हुन्थ्यो के अरे बाबु, मैले झर्नै दिएन, काँटो
त्यो झर्न दिनु भएन नै, कहिलेकाहीँ झरिहाल्छ नि त, हावासावा लागिगला नि, सुकेका हुन्छन् हरर अनि झरिहाल्छन्। बुझ्दै तपाईँ कति बजी जानु नि काममा अहिले?
कति बज्यो?
अब 7:30 बजिसक्यो क्या, 7 बजिसक्यो,
अब जा।
अब जानुहुने? गाई हेर्नु बज्यो उता काममा पनि जानुहुन्छ, फाल्टु टाइम मिलेपछि गाई यता गडामा पनि काम गर्नुहुन्छ हेर्नु। यस्तो छ गडा नि हाम्रो यहाँ। अहिले चाहिँ गाई हेर्नु पुरा घाम पनि लागिसकेको छ हेर्नु, पुरै टोकटोकानो माथि 7 बजी, 7 बजे गाई माथि आइदियो घाम हेर्नु, यति माथि। सो गाइज अहिले चाहिँ हामी जान लाग्छौँ गाइज बाइचोर नागरिकता बनाउनको लागि। हिजो चाहिँ गाइज हामीले सिपारी सही के बनाएर लिएर आयौँ होइन गाइज। अब चाहिँ हामी जान लाग्यौँ मम्मी र म हेर्नु, मम्मी गाइज अगाडि हुनुहुन्छ। हिजो त गाइज त्यो सिपारी बनाउनु पनि 5 घन्टा लाग्यो होइन गाइज। त्यो पनि अझ फोटो कि मिलेकै छैन अझ, त्यो पनि के झन्झटले त्यो पनि थाहा छैन गाइज। फेरि हामी जाँदैछौँ बाइचोर, बाइचोर घर नानीतिर बनाउने। अब कति टाइम लाग्छ गाइज त्यो पनि थाहा छैन। आज नि गाइज सन्डे होला जस्तो छ, जस्तो लाग्छ मलाई, हुन्छ हुनु तपाईँ हेरिदिनु ल भिडियो पुरासम्म है। यता चाहिँ गाइस हेर्नु बाजेहरूले यहाँ बनाउनु लाग्नु छ गोठ हेर्नु। हिजो हामीले थारू बोक्रीको यो हेर्नु माथि चाहिँ हाल्नु लाग्नु छ, अहिले पाता हाल्नु लाग्नु। सो गाइस अहिले चाहिँ हामी बाइचोर आइपुगेछौँ होइन गाइस। हेर्नु मम्मी चाहिँ ऊ अगाडि हिँड्नुभएको छ हेर्नु गाइस। अहिले चाहिँ गाइस हामी बाइचोर त आइपुग्यौँ होइन। अब यहाँ आएर चाहिँ अब काम अब कति बेला हुने हो के हुने हो गाइस केही थाहा छैन। टाढो पऱ्यो बनाउनलाई पनि भर्खर हामी यता आयौँ बाइचोर। यता गाइस चोक छ होइन, त्यो चोक पनि लेखेको छ त्यहाँ चोकमा भर्खरै बाइचोरको चोकमा हामीले जानुपर्ने अझ अगाडि छ, अगाडि छ लास्टै अगाडि, अगाडि अगाडि जाने अझै त्यहाँ गएर बनाउने हाम्रो चाहिँ नागित्रा। ए यहीँ बनाउने? हँ ल गाई चाहिँ यहाँ नागित्रा बनाउने हेर्नु।
वहाँबाट यस्तो बनाएर दिएको छ त।
यो पनि टाँस्नुपर्छ त्यहाँ त।
सिपाही यो हो त।
यो गाई हामीले बनाएको यो सिफारिस यो त्यहाँ मेरो फोटो हुन्छ, यही फोटो नमिल्ला जस्तो भनेको। सो गाइज जो हाम्रो काम भनेर आएको थियो नि त गाइज, त्यो काम आज पनि बनेन, किनकि त्यहाँ के बिग्रेछ भन्छ म तपाईँलाई अहिले भन्छु है गाइज। अहिले चाहिँ यहाँ हेर्नु, यहाँ ऊ त्यहाँ हेर्नु मिलन चोक भन्ने ठाउँमा लेखेको छ, मिलन चोक लेखेको छ। अस्ति हुँदा हामी आएको बेला चाहिँ त्यहाँ टाँसेको थिएन होइन, अझ टाँस। सो गाइज मैले तपाईँलाई अहिले भन्थेँ त गाइज, म तपाईँलाई अहिले भन्छु भनेर त्यो कुरा गाइज यो होइन। आज पनि गाइज मेरो नागरिकता बनेन, किनकि गाइज त्यहाँ के बिक्री अरे होइन, नाम सताउनु पर्छ अरे त्यही भन्थ्यो। अहिले चाहिँ हामी आएको छौँ यहाँ चौतारामा नि त्यो हेर्नु, बाइचबाट नि हामी अगाडि नै आइसक्यौँ। यहाँ आएर तपाईँलाई भन्नु छु नाम बिग्रियो अरे। अनि त्यसपछि अहिले चाहिँ जानुपर्छ अरे फेरि अझ वडा कार्यालयमा। हाम्रो मम्मी चाहिँ जानुहुने वडा कार्यालयमा, त्यहाँ हामी जहाँ गएको थियौँ त गाइज हिजो, त्यहाँ 5 घन्टा बस्यौँ त्यहाँ बनाउनुलाई पनि। अझै ती जानुहुने मम्मी, अनि त्यसपछि त्यहाँबाट फेरि त्यसलाई बनाएर लिएर आउनुहुन्छ। अनि त्यसपछि आउने भोलि फेरि भाइचोर। आज चाहिँ त्यहाँ वडा कार्यालयमा म चाहिँ जानु पर्दैन अरे, मम्मी मात्रै गर्ने हुन्छ अरे गाइज होइन। अब त्यहाँ घर जाने बित्तिकै मम्मी जानुहुन्छ वडा कार्यालयमा, अनि बनाएर लिएर आउनुहुन्छ। अनि त्यसपछि हामी भोलि जाने फेरि आउने यता बाइचोरतिर नागरिकता बनाउनको लागि होइन मम्मी? अहिले कहाँ जाने तपाईँ? सच्चा लिएर आउने होइन? जाऊँ हिँड्नु अब घरतिर। सो गाइज अहिले चाहिँ होइन हामी फेरि जानु लाग्यो गाइज बाइचोर नागरिकता बनाउनको लागि। मम्मीले गाइज त्यो के भन्छन् उहाँ वडा कार्यालयमा गएर गाइज सचाएर पनि लिएर आइसक्नु पनि, त्यही भएर अब जान लाग्यो। मम्मी चाहिँ आउँदै हुनुहुन्छ हेर्नु, ऊ पछाडि हेर्नु। म अनि गाइज तल घर गएको थिएँ, मम्मीले भन्नुभयो फोन गरेर आइज भनेर, सचाइसक्यो भनेर अब जानु लाग्यो। ल झर्ना बहिनी, ए झर्ना भन्छ कि सामान कहाँ जानु लाग्यो? अँ रातै के को बनाएको त हातैभरि? रातै रातै के बसेर आज स्कुलमा?
दिदीको बर्थडे थियो मलाई।
आज बर्थडे हो? हिजो भनेको होइन र?
मेरो होइन।
अनि कसको? 1 तारिकको भन्थ्यो त तिमीलाई त।
आज।
बनाइ ल्याउनु तपाईँले?
सिफारिस बनाएर लिएर आयो।
सिफारिस भनेको के हो? खै देखाउनु त के हो सिफारिस भनेको?
के
यो
के भन्छ पर्छ के भन्छ?
यो भनेपछि दिन्छ अरे? त्यो के नाम सोधाउनु हुन्छ, नामको के भयो?
न ल यस्तो सिफारिस बनाएर लिएर एउटै मान्छे भने सिफारिस बनाएर त्यहाँ त हुँदैन त्यहाँ के के भने।
भइगयो अरे गाइज, अब चाहिँ गएर हाम्रो नागरिकता बन्ने भयो। फाइनली गाइज हेर्नु नागरिकता चाहिँ बनेको होइन, नागरिकता परिचय पत्र। सो गाइज अहिले चाहिँ हामी आइसक्यौँ गाइज यहाँ चौतारामा। हेर्नु यो चौतारामा अघि पनि हामी यहीँ बसेको होइन गाइज। त्यति बेला त गाइज हामीले नागरिकता बनाएको थिएनौँ, अहिले चाहिँ गाइज हामीले नागरिकता पुरै बनाएर नै आइसक्यौँ गाइज। यहाँ छ गाइज नागरिकता हेर्नु यो गाइज नागरिकता खै निकाल्नु न गाइजलाई देखाइदिउँ। निकाल्नु लाग्नु छ अहिले हाम्रो मम्मीले हेर्नु गाडी उता आएको नागरिकता। यही बनाउनको लागि पनि गाइज कहाँ कहाँ कुद्दियो के के भयो यार, यस्तो मेहनत लागेको नि यसलाई बनाउन। ओ गाइज हेर्नु यहाँ माथि झलङ्गलको चाहिँ हेर्नु बिहान यहाँ पाता हान्नु लाग्नु थियो होइन गाइज। हेर्नु अहिले चाहिँ पुरा हानेर कम्प्लिट गर्छौँ भएको छ। फाइनली गाइज अहिले चाहिँ हामी पुग्यौँ गाइज घर। बिहान गएको गाइज अहिले आयो घर। यहाँ यस्तो भएछ नि आज हिँड्दा हिँड्दै हालत खराब पनि भएछ हेर्नु गाइज। लास्टै हेर्नु बाजे चाहिँ त्यहाँभित्र हुनुहुन्छ हेर्नु बाजे, बाजे हेर्नु यहाँ हुनुहुन्छ।
बनायो।
अँ नाइतिर त बनो यहाँ दुबारा गएर फेरि दुबारा दूर आयो त।
किन के मिलेन र?
नाम मिलेन त, नाम बुवाको नाइतिरमा अलग रहेछ, त्यसपछि जन्ममा अलग रहेछ,
भीमबहादुर कामी छ त।
एउटामा बिके छ एउटामा कामी छ। तिमी त दाइले चाहिँ होइन गाइज हेर्नु पुरा गडा जोतेर भ्याइसकेको रहेछ हेर्नु। यो हेर्नु यहाँ पुरा जोत्न लागेको छ। सो गाइज अहिले हामी जाँदैछौँ गाइज यहाँ माथि झलङ्गलको घर। त्यहाँ चाहिँ गाइज आज झरना बहिनीको आज के छ गाइज, कहाँ आज छ गाइज बर्थडे। सबभन्दा पहिला चाहिँ हाम्रो झरना बहिनीलाई ह्याप्पी बर्थडे म भन्न चाहन्छु है गाइज। ल हेर्नु म बाटोबाट जान छु अहिले, ऊ त्यहाँ घर हो, त्यहाँ अङ्कलको घर गएर मिलाउँला अब। ए हेर्नु यहाँ चाहिँ बर्थडे हेर्नु लागि हेर्नु यति धेरै आउनुपर्छ मान्छेहरू। अझै आएर छ नि गाइज, त्यो देखेको छैन राम्रोसँग। बर्थडे चाहिँ गाइज नि झरना बहिनीको बर्थडे हेर्नु पुरा रेडी बस्छ नि लगाएर। पछाडि चाहिँ गाइज हेर्नु गएको रहेछ। हेर्नु गाइज यति धेरै हुन्छ पुरा जनता जस्तो हेर्नु बर्थडेको लागि। Happy birthday. ल सत्य बनाइदियो त। हेलो ल ओइ ह्याप्पी बर्थडे। दामी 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 दामी। ल गाइज हेर्नु सेतै बनाइदिनु हाम्रो फुपूलाई हेर्नु गाइज। हेर्नु गाइज।
ए झर्ना यता हेर, झर्ना हाई गर।
गाइज हेर्नु गाउँको बर्थडे चाहिँ गाइज यस्तै हुन्छ हेर्नु यहाँ गाउँमा।
एमा लगाउनु न कि तेमा।
हो, एकैचोटि हुन्छ क्या।
तपाईँले खुवाइदिनु।
भलग है है त।
ल ल भलक आउँछ।
खुवाइदियो पहिला, पहिला।
अङ्कल झलक अङ्कल यता हेरिदिनु न भलग, हाई भन्नु न भलगमा।
हाई।
ल
अर्को दिनमा नि आफै गएर तान्ने मम्मी सट्ट भएछ गएर।
खै त हाई भनिदिनु न। खै त आज पुसैले मेरो भलगमा खै हाई भनिदिनु त।
आज छोरीको बर्थडे छ।
ल आज भलगमा हाई भनिदिनु।
हाई, नातिनीको बर्थडे खाना बसेछौँ हामी।
गाइज अहिले चाहिँ हामी माथि बर्थडेबाट गाइज हामी आइसक्यौँ घर होइन गाइज। डिजे बजाएर नाच्दिनु हुन्छ, हामी चाहिँ आयौँ घर। तपाईँलाई गाइज आजको मेरो भ्लग गाइज कस्तो लाग्यो कमेन्टमा भन्नु होला होइन गाइज। मैले तपाईँलाई गाइज यो भन्न चाहन्छु आज होइन हामीले गाइज नानीतिर भन्ने बेला हामी कहिले यता कहिले उता गाइज हिँडेको हिँडे हिँडे हिँड्दै घाममा गाइज पसिना आएर ओ मुर्का के हो के गाइज बल्ल बल्ल नानीतिर बनाइयो होइन। तपाईँलाई गाइज आजको मेरो ब्लग पनि कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी भेट्छौँ एक न्यू भिडियोमा, तब तक लिए आप स्वस्थ रहना मस्त रहना, बाई बाई गाइज। गाइज म भोलिको भिडियोमा यो भन्नु छु कि जस्तै कि टिकटक हुन्छ गाइज, टिकटकमा यसरी अब फोटो खिचेपछि गाना आफै दिन्छ नि, उताबाट टिकटकले दिन्छ नि, राम्रो नराम्रो कस्तो गाना दिन्छ नि, हो त्यस्तै च्यालेन्ज गर्दैछु, च्यानलमा पनि त्यस्तै भिडियो बनाउँदैछु भोलि। सबै यहाँ मान्छे नि जो यहाँ हाम्रो फ्यामिलीमा तिनीहरू सबैको फोटो खिचेर टिकटकले गाइज कस्तो गाना दिँदो रहेछ त, त्यसको लागि तपाईँले मलाई फलो गर्नु होला अनि त्यसपछि भोलिको भिडियो हेरिदिनु होला है।